मंगलबार गएको भूकम्पपछि दोटीमा 300 पराकम्प। आइसल्यान्डमा राष्ट्रपति विद्यादेवी भण्डारीलाई दिइयो अवार्ड। विश्वकप फुटबल नेपाली दर्शकले हेर्न नपाउने सम्भावना। माल्टामा मृत्यु भएकी विनिता ढुङ्गेलको शव नेपाल पठाइयो, अर्को पठाउने तयारी। कङ्ग्रेस र कम्युनिस्टले देशलाई अरबियनको नोक्कर उत्पादन गर्ने थलो बनाएको राजेन्द्र लिङ्गदेनको आरोप। कारागारमा सन्दीप लामिछानेको दैनिकी, साथमा छन् 65 जना कैदीबन्दी, मन भुलाउन क्रिकेट खेल्छन्। हिमानी शाह अस्पताल भर्ना, पारस पनि पुगे अस्पताल। पब्जी मोबाइल विश्वकप आजदेखि सुरु, नेपालबाट 3 टिम सहभागी। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। अब पुरा समाचार सुरुवात गर्नुभन्दा अगाडि तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनुभएको छ भने रेगुलर लेखिदिनुहोला। दोटी भूकम्पपछि त्यस आसपास क्षेत्रमा लगातार पराकम्प गइरहेका छन्। आज बिहान 8 बजीसम्म 300 पराकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। पछिल्लो पटक बिहान 5 बजेर 13 मिनट जाँदा बाजुरामा केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको पराकम्प गएको केन्द्रका सहायक प्राविधिक राजेश शर्माले जानकारी दिनुभयो। यसअघि दोटीमा बुधबार बिहान 2:15 बजे मानवीय क्षति हुने गरी 6.6 म्याग्निच्युडको भूकम्प गएको थियो। उक्त भूकम्पले घर भत्किँदा 6 जनाको मृत्यु भएको थियो। तनहुँमा आगो ताप्ने क्रममा पोलेर एकजना 9 वर्षीय बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा भीमा नगरपालिका वडा नम्बर 7 अर्चलेका 9 वर्षीय सुभाष थापा रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता युवराज खड्काले जानकारी दिनुभयो। 21 गते बेलुकी भान्साकोठामा आगो ताप्ने क्रममा शरीरको विभिन्न भागमा पोली घाइते भएका उनलाई घर परिवारले उपचारका लागि पश्चिम क्षेत्रीय अस्पताल पोखरा लगेका थिए। पोखरामा उपचारका क्रममा गए राति बालकको मृत्यु भएको खड्काले बताउनुभयो। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई वुमन पोलिटिकल ट्रेल ब्लेजर अवार्ड प्रदान गरिएको छ। विश्वका महिला राजनीतिज्ञको सञ्जाल वुमन पोलिटिकल लिडर्सको आइसल्यान्डमा भएको कार्यक्रममा राष्ट्रपति भण्डारीलाई उक्त अवार्ड प्रदान गरिएको हो। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल समावेशी लोकतन्त्र संस्थागत गर्ने मार्गमा रहेको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले मानवाधिकार, समानता र भेदभाव रहित सिद्धान्तहरूलाई अङ्गीकार गर्दै नेपालले समानता र न्यायपूर्ण समाज निर्माणका लागि शिक्षा, सार्वजनिक स्वास्थ्य, रोजगारी तथा समावेशी सामाजिक प्रबन्धहरूमा लगानी गरिरहेको बताउनुभयो। आइसल्यान्डमा आयोजित विश्वका महिला राजनीतिज्ञहरूको सञ्जालको कार्यक्रममा बोल्दै उहाँले प्रादेशिक विधायिकाहरूमा 1/3 महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गरेको र त्यसका लागि आवश्यक सुदृढ संवैधानिक व्यवस्था गरेको पनि स्मरण गराउनुभयो। मङ्सिर 4 गतेबाट कतारमा सुरु हुन लागेको फिफा विश्वकप फुटबलको प्रत्यक्ष प्रसारण नेपाली दर्शकले हेर्न नपाउने सम्भावना बढेको छ। फिफा विश्वकप प्रसारण सम्बन्धी कार्य रोक्ने गरी सर्वोच्च अदालतले अन्तरिम आदेश दिएपछि फिफा विश्वकप प्रसारण अन्यलमा परेको हो। मंगलबार सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले विश्वकप प्रसारण सम्बन्धी कार्यलाई यथास्थितिमा राख्नु भनी अन्तरिम आदेश दिएको छ। अन्तरिम आदेशलाई निरन्तरता दिने वा नदिने विषयमा छलफल गर्न कार्तिक 30 गते छलफलका लागि बोलाइएको छ। विश्वकप प्रसारणको अन्तिम तयारी भइरहेका बेला आएको यस्तो आदेशले तयारी रोक्नुपर्ने अवस्था आएको मिडिया हबका कार्यकारी निर्देशक सोम धितालले बताउनुभयो। हामीलाई अदालतमाथि पूरा विश्वास छ, तर 30 गते नै सुनवाई हुँदा पनि प्रसारणका लागि तयारी पुग्दैन। धितालले भन्नुभयो, नेपाली दर्शकले विश्वकप नै हेर्न नपाउने हुन् कि भन्ने जोखिम बढेको छ। मिडिया हबले विश्वकप देखाउन नसक्दा नेपालभित्र अन्य कुनै माध्यमबाट विश्वकप हेर्न पाउने अवस्था रहँदैन। यसपटक नेपालभित्र कुनै पनि विदेशी च्यानलले कुनै पनि माध्यमबाट विश्वकप प्रसारण गर्न नपाउने गरी मिडिया हबले एक्सक्लुसिभ प्रसारण अधिकार लिएको छ। मिडिया हबले पे फर भ्यू मोडलमा हरेक दर्शकले 500 रुपियाँ तिर्नुपर्ने गरी नयाँ च्यानल मार्फत विश्वकप देखाउने तयारी गरिरहेको थियो। दर्शकसँग अतिरिक्त शुल्क लिन नपाउने दावी गर्दै अदालतमा मुद्दा परे पनि वास्तविकता त्यस्तो नभएको धितालको भनाइ छ। अहिले भइरहेका च्यानलमा विश्वकप आउने छैन। हामीले विश्वकपकै लागि नयाँ च्यानल लन्च गर्दैछौँ। जसलाई विश्वकप हेर्ने इच्छा हुन्छ उहाँले नयाँ च्यानलको ग्राहक बन्नुपर्ने हुन्छ। अहिले भइरहेका च्यानलका लागि अतिरिक्त शुल्क तिर्नुपर्ने होइन, धितालले भन्नुभयो। यसमा भ्रम छ र फुटबल प्रेमीलाई फुटबल हेर्नै बन्देज गर्ने षड्यन्त्र भयो। कानुनी र व्यावसायिक हिसाबले हाम्रो बिजनेस मोडलमा कुनै समस्या छैन। यसको प्रतिरक्षा गर्न हामी तयार छौँ, तर अन्तिम समयमा अदालती प्रक्रियामा अल्झिँदा प्रसारण नहुने जोखिम बढेको छ। मुद्दामाथि सुनवाई गर्दै इजलासमा न्यायाधीश राउतले अर्को सुनवाई 27 गते हुने आदेश दिनुभएको थियो, तर एक दिन ढिला गरेर आएको लिखित आदेशमा भने मिति 3 दिन थपेर 30 गते उल्लेख गरिएको छ। अदालतमा मुद्दाको चाप भएको हुँदा 30 गते नै मुद्दाले पालो पाउने अवस्था निकै कम छ। मङ्सिर 4 को उद्घाटन खेलसम्म अदालतीय प्रक्रिया नटुङ्गाउने गरी विपक्षीहरू अदालती प्रक्रियामा गएको हो कि भन्ने गम्भीर आशंका भएको मिडिया हबले जनाएको छ।
मोरङ क्षेत्र नम्बर 3 को प्रदेशसभा 1 मा नेपाली कंग्रेसले मानबहादुर लिम्बूलाई टिकट दिएको छ। यस क्षेत्रका उम्मेद्वार शेखर चन्द्र थापाको निधन भएपछि नेपाली कंग्रेसले उनको स्थानमा बेलबारी नगरपालिका 8 का लिम्बूलाई टिकट दिएको हो। नेपाली कंग्रेस प्रदेश 1 उपसभापति रमेश जङ रायमाझीले लिम्बूले टिकट पाएको जानकारी दिनुभयो। पार्टीको निर्णयपछि टिकट पाउनुभएका लिम्बूले मनोनयन दर्ता गराउनु भएको छ। निर्वाचन आयोगले निधन भएर खाली रहेको उम्मेद्वारको ठाउँमा नयाँ उम्मेद्वारको मनोनयन दर्ता गर्न कंग्रेसलाई आज दिउँसोसम्मको समय दिएको थियो। माल्टामा मृत्यु भएकी इलाम सूर्योदयकी विनिता ढुङ्गेलको शव आज नेपाल पठाइएको छ। एनआरएन माल्टाका अध्यक्ष भुवन अर्यालले माल्टामा रहेका नेपालीसँग आर्थिक सहयोग सङ्कलन गरी शव नेपाल पठाइएको जानकारी दिनुभयो। माल्टा पुगेको भोलिपल्टदेखि नै ढुङ्गेल बिरामी परेकी थिइन्। अस्पतालमा उपचारको क्रममा उनलाई डेङ्गु पुष्टि भएको थियो। एनआरएनकै पहलमा उनलाई एक महिनासम्म अस्पतालमा राखेर उपचार गरिएको थियो। माल्टा पुगे पनि काम नथाल्दै मृत्यु भएकाले ढुङ्गेलको शव नेपाल फर्काउन आर्थिक र अन्य कानुनी समस्या परेको थियो। त्यसपछि एनआरएन अध्यक्ष अर्यालको नेतृत्वमा माल्टामा रहेका नेपालीहरूबाट आर्थिक सहयोग सङ्कलन गरिएको थियो। त्यस्तै माल्टाको कानुनी व्यवधान समाधानका लागि पनि पहल गरिएको थियो। यसैबीच माल्टामै मृत्यु भएका आकाश बुलिमको शव पनि नेपाल फर्काउन पहल भइरहेको अध्यक्ष अर्यालले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी मङ्सिर 4 गतेको निर्वाचनलाई सीमित राजनीतिक दलको चक्रव्यूहबाट देशलाई मुक्त गराउने अवसरको रूपमा लिनुपर्ने बताउनु भएको छ। मेलम्चीमा आयोजित राप्रपाको चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देश र जनताको भविष्य बनाउने भएकाले मङ्सिर 4 को निर्वाचनलाई गम्भीर रूपमा लिन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, भोट दिने भन्ने कुरा छोरी दिने कुराभन्दा ठुलो कुरा हो। तपाईँले छोरी दिने कुरा हजारचोटि सोच्नुहुन्छ, केटाको बारेमा अनेक लगाएर सोच्नुहुन्छ। सोचेर बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। यस्तो निर्णयले तपाईँको एउटा छोरीले मात्र दुःख पाउँछ, तर तपाईँले दिएको भोट एउटा गलत पार्टी र नेतालाई परेमा पुरै देश र जनताले दुःख पाउँछ। 3 दशकदेखि बहुदलीय व्यवस्था आएपछि तिनै पार्टी र नेताहरूको बन्धकमा देश परेको उहाँले आरोप लगाउनुभयो। कङ्ग्रेस र कम्युनिस्ट पार्टीले देश अरबियनको नोकर उत्पादन गर्ने थलो बनाएको उहाँको टिप्पणी थियो। 3 दशक अर्थात् एक युग कङ्ग्रेस र कम्युनिस्टले खेरा फालेको आरोप लगाउनुभयो। एक क्रिकेट खेलाडीमा जुनसुकै अवस्थामा पनि बल र ब्याटप्रतिको गजबको मोह हुन्छ। जबरजस्ती करणी मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाइएका राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेमा पनि बल र ब्याटप्रतिको मोहमा कुनै कमी आएको छैन। उनी अहिले जेलभित्रै पनि क्रिकेट खेल्न थालेका छन्। सुन्धारा स्थित भद्र बन्दी गृहभित्र रहेको खेल मैदानमा कैदीबन्दीसँग उनी क्रिकेट खेल्ने गरेका छन्। सन्दीपको यो रुचिमा अन्य कैदीबन्दी र जेल प्रशासनको पनि सहयोग रहेको छ। जिल्ला अदालतको आदेशमा गत 18 कार्तिकमा सन्दीप सुन्धारा स्थित कारागार चलान भएका थिए। कारागार स्रोतका अनुसार त्यसको भोलिपल्टै उनले अन्य कैदीबन्दीसँग क्रिकेट खेलेका थिए। जेलभित्र टेनिस बलमा क्रिकेट खेल हुने गरेको छ। सन्दीप पनि टेनिस बलमै खेल्छन्। केन्द्रीय कारागारका जेलर ईश्वर पाण्डेका अनुसार भद्र र केन्द्रीय कारागार दुवैमा खेल मैदान छ। त्यहाँ फुटबल, क्रिकेट र टेबल टेनिस लगायतका खेल हुन्छन्। बेला बेला आन्तरिक प्रतिस्पर्धा समेत हुने गरेको छ। भद्र बन्दीगृहमा करिब 1000 कैदीबन्दी छन्। सन्दीप रहेको हलमा करिब 65 जना कैदीबन्दी छन्। जेलभित्र चौकीदारको नेतृत्वमा कैदीबन्दीकै आन्तरिक प्रशासन हुन्छ। सोही प्रशासनले खानेदेखि खेलकुदसम्मका नियम बनाएका हुन्छन्। जेलभित्र सबैका लागि सेवा सुविधा समान हुने जेलर पाण्डेले बताउनुभयो। थुनचेक आदेशमा छुट्ने आशमा रहेका उनी थुनामा पठाउने अदालतको आदेशपछि तनावमा छन्। जेलभित्र उनी बिस्तारै घुलमिल हुँदै क्रिकेट खेल्न थालेका छन्। पूर्व युवराज्ञी हिमानी शाह ललितपुर स्थित मेडिसिटी अस्पताल भर्ना हुनुभएको छ। टन्सिलको अपरेसनका लागि उहाँ अस्पताल भर्ना भएको बताइएको छ। पूर्व युवराज शाह पनि अस्पताल पुग्नु भएको छ। जनस्वास्थ्य अनुसन्धानविद कमल राणाभाट 2078 सालको नास्ट विज्ञान तथा प्रविधि प्रवर्धन राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनुभएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरेको एक विशेष कार्यक्रममा नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले राणाभाट लगायतलाई सम्मान गर्नुभएको थियो। दीर्घ मृगौला रोगीहरूमा कोभिड-19 खोपको असरबारे नेपालमा पहिलो अध्ययन गरेको, नसर्ने रोगहरूको रोकथाम गर्न राष्ट्रिय रक्तचाप मापन लगायत विभिन्न राष्ट्रिय अभियानहरूको नेतृत्व गरेको, अन्तर्राष्ट्रिय फोरममा आवाज उठाएको लगायतका कारण उहाँलाई सम्मान गरिएको नास्टले जनाएको छ। नेपाली कङ्ग्रेस बीपीले प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनलाई लक्षित गरी 8 पेजको घोषणापत्र सार्वजनिक गरेको छ। नेपाली कङ्ग्रेस बीपीले घोषणापत्रमा उद्योग, सडक पूर्वाधार, हवाई सेवा, खानेपानी, सरसफाई, ऊर्जा, वैकल्पिक ऊर्जा, कृषि, सिँचाइ, पर्यटन, कला, साहित्य, संस्कृतिलाई प्राथमिकता दिएको छ। त्यस्तै पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गर्दै आम सञ्चारमा सबै नेपालीको सहज पहुँच पुर्याउन सर्वसुलभ, भरपर्दो र गुणस्तरीय सूचना उपलब्ध गराउने, संविधानलाई गतिशील राजनीतिक दस्तावेजको रूपमा स्वीकार्ने बताएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई टक्कर दिएपछि विचलित भएको टिप्पणी गर्नुभएको छ। विभिन्न पार्टी परित्याग गरी नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका नेता कार्यकर्तालाई स्वागत गर्दै उहाँले ओली नेतृत्वको सरकार ढालेर आफूले टक्कर दिएपछि अहिले विचलित भएको आरोप लगाउनुभयो। अध्यक्ष नेपालले अध्यक्ष ओलीले झुट्टा आक्रोश र बदला पोखिरहेको बताउनुभयो। उहाँले अरूलाई अपमान गरी आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति हाबी भएपछि विद्रोह गर्नु परेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, केपी ओलीलाई कसैले ढाल्नै सक्दैन भन्ने लागेको थियो, ढाल्ने काम गर्यौं, टक्कर दिनै सक्दैन भन्ने लाग्यो, टक्कर दियौं, टक्कर दिएपछि अहिले देखिरहनु भएको छ केपी ओली बौलाएको, बरबराएको, के के उटपट्याङ कुरा गरिरहेका छन्। यो त सङ्कलन गर्नुपर्छ, के के बोले अहिलेसम्म झुट्टा अनि उनका कुराहरू भनेको आक्रोश र बदलाको भाव मात्र छ। अर्थतन्त्रमा मन्दी छाएका बेला नेपालमा पनि जोखिम कायम रहेको अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले बताएको छ। आइएमएफकी नेपाल एसिया पेसिफिक विभागकी टेरेसा डबान सान्चेजले हालै काठमाडौँमा आयोजित एक कार्यक्रममा यसबारे जानकारी दिनुभएको हो। छिमेकी मुलुकहरू जस्तै नेपालको बृहत आर्थिक अवस्था अनिश्चित नै छ, गिरावट आउन सक्ने जोखिम पनि कायमै छ उनले भनेकी छन्। विशेष गरी एसियाली मुलुकमा चीनमा देखिन थालेको आर्थिक मन्दीलाई लिएर विश्वभर चिन्ता देखिएको छ। यसले अन्ततः वस्तुहरूको मूल्य वृद्धि गराउने र विनिमय दरमा समेत प्रभाव पार्ने मानिएको छ। यसले व्यापार शर्त अर्थात् टर्म्स अफ ट्रेड अर्थात् आयात हुने र निर्यात हुने वस्तुको प्रति इकाइ मूल्य अनुपातमा समेत दबाब दिने देखिन्छ। अमेरिकी मुद्राको तुलनामा एसियाली मुद्राहरू कमजोर हुँदा यस्तो व्यापार शर्तमा समेत दबाब पर्ने देखिएको छ। आइएमएफको अध्ययनले विनिमय दर अवमूल्यन हुँदा व्यापार शर्तमा समेत दबाब परिरहेको देखिएको छ। नेपालमा छायाङ्कन भएको बलिउड फिल्म उचाइको रेड कार्पेट प्रिमियर बुधबार बेलुकी मुम्बईमा सम्पन्न भएको छ। विशेष सोमा बलिउड स्टारहरू उपस्थित रहेका थिए। अनुपम खेरले फिल्मको विशेष सो राखे, जसमा फिल्मका कलाकारसहित सलमान खान, अक्षय कुमार, जया बच्चन, भाग्यश्री लगायतका सहभागी रहेका थिए। सोमा जया बच्चनको सामुन्ने उभिएकी अभिनेत्री कङ्गनालाई व्यवस्था गरेर अगाडि बढेको कुराले चर्चा पाएको छ। कङ्गनाले नमस्कार गर्दा पनि जयाले इग्नोर गरेकी थिइन्। निर्देशक सुरज बज्राचार्यको हात समातेर सलमान खान हिँडेको दृश्यले पनि चर्चा पाएको थियो। निर्माण कम्पनी राशि प्रोडक्सनकै ब्यानरबाट अनुपम खेर र सलमान खानले क्यारियर स्थापित गरेका थिए। फिल्म उचाइको अधिकांश छायाङ्कन नेपालमा गरिएको छ। नेपालमा समेत यो फिल्म शुक्रबारदेखि प्रदर्शन हुँदैछ। सुशान्त कुमार श्रेष्ठ लगायत केही नेपाली फिल्म निर्माता तथा कलाकारले उचाइलाई नेपाली फिल्म सरह मानेर कर छुट दिन माग गरेका छन्। अधिकांश छायाङ्कन नेपालमा भएको, नेपाली प्राविधिक र कलाकार संलग्न रहेको, नेपाली भाषा पनि समेटिएको र डेनी जस्ता नेपाली भाषी पनि संलग्न भएकाले उचाइलाई सहुलियत दिनुपर्ने माग उनीहरूले राखेका छन्। पब्जी मोबाइलको सबैभन्दा ठूलो प्रतियोगिता पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिप बिहिबारदेखि सुरु भएको छ। मलेसिया र इन्डोनेसियामा आयोजना हुने विश्व च्याम्पियनसिप करिब 2 महिनासम्म चल्नेछ। विश्व च्याम्पियनसिपमा नेपालबाट 3 टिम छनौट भएका छन्। विश्वभरबाट क्षेत्रीय छनौट मार्फत विश्व च्याम्पियनसिपका लागि 48 टिम छनौट भएकोमा अघिल्लो साता सम्पन्न दक्षिण एसियाली छनौटमा दोस्रो भएको डिआरएस गेमिङ, तेस्रो स्काईलाइट गेमिङ र पाँचौं भएको ट्रेन टु किलले विश्व च्याम्पियनसिपमा खेल्नेछन्। छनौट प्रतियोगिताबाट आएका 48 टिमलाई 16 टिमका दरले 3 समूहमा विभाजन गरिएको छ। नेपालबाट छनौट भएका मध्ये डिआरएस गेमिङ समूह रेड, स्काईलाइट गेमिङ समूह ग्रीन र T2K gaming समूह येल्लोमा परेका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धिको पक्ष राष्ट्रको 27औं सम्मेलन कोप 27मा नेपालमा जलवायु परिवर्तनले पुर्याएको क्षति सम्बन्धी वृत्तचित्र प्रदर्शन गरिएको छ। आगामी मङ्सिर 2 गतेसम्म चल्ने सम्मेलन इजिप्टको शार्म एल शेखमा आइतबारदेखि प्रारम्भ भएको हो। सम्मेलनको चौथो दिन बुधबार ग्रामीण पुनर्निर्माण नेपाल र दिगो विकास इन्स्टिच्युटले आयोजना गरेको साइड इभेन्टमा साथसाथै फाउन्डेसनले निर्माण गरेको वृत्तचित्र प्रदर्शन गरिएको हो। उक्त वृत्तचित्रको लेखन तथा निर्देशन प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले गर्नुभएको हो। नेपाल र पाकिस्तान बीच दशरथ रङ्गशालामा हुने मैत्रीपूर्ण खेलका लागि टिकट मूल्य तय भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले बिहिबार पत्रकार सम्मेलन गर्दै खेलका लागि 500 र 1000 रुपियाँ टिकट तय गरिएको जनाएको छ। साधारणतर्फ 500 र भिआइपीतर्फ 1000 टिकट मूल्य राखिएको छ। 80 सिट भिआइपीका लागि 5000को टिकट व्यवस्था गरिएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। नेपाल र पाकिस्तान बीच यही कार्तिक 30 गते दशरथ रङ्गशालामा खेल हुनेछ। त्यस्तै यस खेल हेर्ने भाग्यमानी एक दर्शकले कतारमा हुने विश्वकपमा ब्राजिल र क्यामरुन बीचको खेल हेर्ने टिकट प्राप्त गर्ने शाहले बताउनुभयो। भाग्यमानी दर्शकलाई एन्फाले टिकट मात्र दिने र हवाई टिकट र खाना बस्न आफैले बेहोर्नु पर्नेछ। मैत्रीपूर्ण खेलका लागि 48,65,927 बजेट लाग्ने शाहले बताउनुभयो।
मध्य प्रदेशलाई 7 विकेटको फराकिलो अन्तरले हराउँदै एपीएफ क्लब प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको छ। तेस्रो पटक फाइनलमा पुग्ने क्रममा एपीएफले त्रिवी क्रिकेट मैदान किर्तिपुरमा मधेसलाई 7 विकेटले हराएको हो। सेमिफाइनलमा मधेससँगको खेल जित्न पाएको 123 रनको लक्ष्य एपीएफले 21.3 ओभरमा 3 विकेट गुमाउँदै भेट्टाएको थियो। यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको मधेस 31 ओभरमा 122 रनमा अल आउट भएको थियो। मधेसका लागि रूपेश सिंहले 23 बलमा 4 चौका र 2 छक्कासहित सर्वाधिक 36 रन बनाएका थिए। म्यान्चेस्टर सिटी लिग कप फुटबलको चौथो चरणमा प्रवेश गरेको छ। बुधबार राति भएको तेस्रो चरणको खेलमा सिटीले चेल्सीलाई 2-0ले हराएको हो। घरेलु मैदानमा सिटीलाई जिताउन रियाद माहारेजले 53 र गुलियनले 58 मिनटमा गोल गरेका थिए। पराजित चेल्सी लिग कपबाट बाहिरिएको छ। 10 वर्षअघि हरियाणाको खेतमा दिल्ली निवासी एक 19 वर्षीय किशोरीको सामूहिक बलात्कारपछि हत्या भएको अवस्थामा शव फेला परेको थियो। त्यसलाई दुर्लभभन्दा दुर्लभ घटनाको रूपमा वर्णन गरिएको थियो। भारतीय जनता ती अनामिका नामकी किशोरीलाई दिएको यातनाका विस्तृत समाचार विवरण थाहा पाएपछि स्तब्ध भएका थिए। भारतीय कानुन अनुसार पीडितको वास्तविक नाम खुलाउन नमिल्ने हुनाले अदालतको कागजातमा उनको नाम अनामिका राखिएको थियो। उक्त काण्डलाई लिएर पक्राउ परेका 3 जना पुरुषलाई सन् 2014मा अदालतले मृत्युदण्ड सुनाएको थियो। दिल्लीको उच्च अदालतले पनि केही महिनामै उनीहरूलाई मृत्युदण्ड दिइने पुष्टि गरेको थियो। तर अचानक सोमबार नाटकीय ढङ्गले भारतको सर्वोच्च अदालतले ती तिनैजनालाई तिनीहरूले अपराध गरेको हो भन्ने सहज, ठोस र स्पष्ट प्रमाण नभेटिएको भन्दै सफाई दिएको बीबीसीले लेखेको छ। 3 जना न्यायाधीशको इजलासले प्रहरीको अनुसन्धानमाथि गम्भीर प्रश्नहरू उठाउनका साथै मृत्युदण्ड सुनाउने अदालतले सुनवाईमा स्पष्ट त्रुटिहरू गरेको भन्दै आलोचना समेत गरेका छन्। तिनीहरूले सो अदालतको न्यायाधीशहरूले निष्क्रिय एम्पायरको जस्तो भूमिका निभाएको आरोप पनि लगाएका छन्। सर्वोच्च अदालतको यस निर्णयबाट पीडित किशोरीका अभिभावक आक्रोशित हुन पुगेका छन् भने सामाजिक अभियन्ता तथा वकिलहरू स्तब्ध हुन पुगेका छन्। त्यसैगरी सामाजिक सञ्जालमा यसलाई लिएर व्यापक आक्रोश पोखिएका छन्। भारतमा वर्षेनी दशौं हजार संख्यामा बलात्कारका उजुरी पर्ने गरेका छन्। विगतमा नयाँ दिल्लीमा गुडिरहेको एक बसमा एक महिलाको सामूहिक बलात्कारपछि हत्या गरिएको विषयलाई लिएर भारतभर व्यापक विरोध प्रदर्शन भएको थियो। अन्ततः सरकार बलात्कारी विरुद्ध मृत्युदण्डको कानुन ल्याउन बाध्य भएको थियो। अमेरिकामा गत मङ्गलबार भएको संसदीय निर्वाचनको नतिजाले अमेरिकी संसदमा कुन दलले नियन्त्रण बनाउँछ भन्ने अझै निश्चित हुन सकेको छैन। मतगणनाको प्रारम्भिक नतिजाले विपक्षी रिपब्लिकनले कङ्ग्रेसमा नियन्त्रण गर्ने सङ्केत गरेकोमा परिणाम घोषणा हुँदै जाँदा रिपब्लिकनहरूले मत सर्वेक्षणले देखाए जस्तो भारी बहुमत नल्याउने स्पष्ट भएको छ। यद्यपि तल्लो सदन प्रतिनिधि सभामा भने विपक्षी रिपब्लिकनको स्पष्ट बहुमत पुग्ने देखिएको छ। भारतको पन्जाबको फरिदकोटमा डेरा सच्चा सौदाका अनुयायी प्रदीप सिंहलाई सार्वजनिक रूपमा गोली हानेको घटना बाहिरिएको छ। गोली हानेको यो घटना सीसीटीभीमा कैद भएको छ। फरिदकोटको जिल्लाको कोटकपुरा सहरमा भएको यो घटनामा सुरक्षाकर्मी प्रदीप सिंह पनि घाइते भएका छन्। बिहिबार बिहान प्रदीप सिंह पसल खोल्न जाँदा यो घटना भएको हो। त्यतिबेला मोटरसाइकलमा आएका आक्रमणकारीहरूले उनीमाथि गोली प्रहार गरेका थिए। प्रदीप सिंह बरगाडी बेअदबी हत्याकाण्डका अभियुक्त थिए। उनी 2021देखि जमानतमा छुटेका थिए। रुसले युक्रेनको खर्सेन सहरमा रहेका आफ्ना सेनाहरूलाई फिर्ता हुन आदेश दिएको छ। युक्रेनी सेना खर्सेनतर्फ अगाडि बढिरहेको बेला रुसी जनरल सर्गोई सुरोभिकिनीले टेलिभिजन सम्बोधन मार्फत तत्कालको सुरक्षा अवस्थालाई हेर्दै खर्सेनबाट बाहिर निस्कन आदेश दिएका छन्। खर्सेन रुसले कब्जा गरेको एकमात्र क्षेत्रीय राजधानी हो। खर्सेन सहरबाट बाहिर निस्केर डेनिफर नदीको बायाँ किनारमा सुरक्षित अवस्थामा रहन सेनालाई आदेश दिएका छन्। खर्सानबाट फिर्ता हुने निर्णय दुःखद हो, तर हाम्रा सेनाको जीवन रक्षा र लडाईँलाई प्रभावकारी बनाउन नदी पारी रहेर कठिन भएको जनरलको भनाइ छ। रुसी रक्षा मन्त्री सर्गोई सोगोईले जनरल सुरोभिकिनको भनाइमा सहमति जनाएका छन्। अमेरिकी प्रविधि कम्पनी मेटाले 11,000 भन्दा बढी कर्मचारीलाई हटाउने निर्णय गरेको छ। फेसबुकका संस्थापक मार्क जुकरबर्गले मेटाको इतिहासमा गरेको सबैभन्दा कठिन समयमा आफ्ना 11,000 भन्दा बढी कर्मचारीलाई हटाउने बताएका छन्। उनले भनेका छन्, कटौतीले सामाजिक सञ्जालमा खपत जनशक्तिको 13% प्रतिनिधित्व गर्दछ र मेटावर्सका साथै फेसबुक, इन्स्टाग्राममा वाट्सएप सहित यसका अनुप्रयोगहरूमा केन्द्रित भएको अनुसन्धान प्रयोगशालालाई असर पर्नेछ। प्रविधि उद्योग गम्भीर मन्दीमा छ र धेरै प्रमुख फर्महरूले सामूहिक काटछाँटको घोषणा गरेका छन्। ट्विटरका नयाँ मालिक एलन मस्कले आफ्ना आधा कर्मचारीलाई बर्खास्त गरेको खबर आएको अर्को हप्ता मात्र अर्को सामाजिक सञ्जाल फेसबुकले कर्मचारी कटौतीको निर्णय गरेको छ। उनले भनेका छन्, मलाई थाहा छ यो सबैका लागि कठिन छ र म विशेष गरी प्रभावित व्यक्तिहरूसँग क्षमा माग्दछु। फेसबुक र गुगल जस्ता विज्ञापन समर्थित प्लेटफर्महरू विज्ञापनदाताहरूले लागत घटाउन खोजिरहेका छन्, किनकि उनीहरू मुद्रास्फीति र बढ्दो ब्याज दरसँग सङ्घर्ष गरिरहेका छन्। जुकरबर्गले कर्मचारीसँग कोभिड महामारीको समयमा यी वाणिज्य र अनलाइन गतिविधिमा वृद्धि जारी रहने आशा गरेको बताउँदै आएका थिए। मैले यो गलत पाएँ र म यसको जिम्मेवारी लिन्छु। यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।